काठमाडौँको जनता जहाँ हामी मेलम्चीको पानी वितरण गर्दैछौँ, त्यहाँको जनताले एक रुपियाँ पनि तिर्नु पर्दैन, कुनै लगानी गर्नु पर्दैन, होइन। एउटा ग्रामीण क्षेत्र अलिकता चाहिँ अर्ध सहर उन्मुख समुदायले चाहिँ 30% चाहिँ आफ्नो लगानी त्यहाँनिर चाहिँ लगाउनुपर्छ। तर 60 40 हुन्थ्यो, त्यो 60बाट चाहिँ अहिले चाहिँ उसमा घटेको छ, होइन।
धेरै ठाउँमा त 60-40 नै हुने गर्छ, 40% जनश्रमदान।
अहिले चाहिँ अब अलिकति ग्रामीण क्षेत्रमा चाहिँ 20% थियो, त्यसलाई चाहिँ 5% पनि झारिएको छ, कार्यान्वयनमा आउनु पनि बाँकी छ। तर काठमाडौँ उपत्यकाभित्र जहाँ मेलम्चीको पानी उपयोग गर्ने खालको जनताहरू छन्, उनीहरूले चाहिँ कति पनि लगानी गर्नु पर्दैन, सिधै चाहिँ सरकारले सबै बनाइसकेर धारामा पानी झर्छ र उसले चाहिँ निश्चित पैसा तिरेर मिटर जोडेर पाउन लगानी खान पाउँछ, पानी खान पाउँछ। भनिसके पछाडि काठमाडौँमा त निश्चित रूपमा अन्त ठाउँको भन्दा त धनी मान्छे बस्छ नि, हामीले त्यसरी बुझ्नुपर्छ नि। तर चाहिँ त्यहाँको जनताले लगानी गर्नु पर्दैन भनिसके पछाडि हाम्रो सरकारको नीति नै गलत छ। त्यसले गर्दाखेरिमा चाहिँ अलिक धनी बस्ने मान्छेको जब लगानी अलिकति त्यहाँ लगाइदिएर चाहिँ बरु ग्रामीण क्षेत्रलाई चाहिँ पुरै अनुदान दिने गरी, होइन, त्यसरी जनताको चाहिँ लगानी गर्न नपर्ने गरी चाहिँ त्यस्तो खालको नीति बनाएर जाने हो भनेदेखि र त्यो मर्मत सम्भारमा अलिकति बढी ध्यान दिने हो भनेदेखि हाम्रो गाउँघरमा भएका चाहिँ अलिक पहाडी क्षेत्रमा भएका आयोजनाहरू जुन अधुरो बसिरहेका छन्, जहाँ चाहिँ त्यो पानी चाहिँ सञ्चालन हुन सकिरहेको छैन, त्यहाँ पनि जान सक्छ।